ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। एकचोटि परमात्मा परमेश्वर पिताको लागि शिरभन्दा माथि हात भएर सम्मान, ताली बजाएर सम्मान गर्नुहोला, किनभने हाम्रो परमात्मा परमेश्वर पितालाई हामीले सम्मान गर्नुपर्छ। जीवन दिनेवाला परमपिता परमात्मा पाएका छौँ, त्यसैले उहाँलाई सम्मान गरौँ। जगतकै मालिक परमात्मा परमेश्वर आत्मामा हुनुहुन्छ भने चिनाउनु हुने प्रकाश सर हजुर र सुशीला म्याम हजुरलाई टाढैबाट भए नि नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको परिपूर्ण आशिष वर्षिराखोस् भन्न चाहे ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। र देश विदेश परदेश स्वदेशमा रहेर महिमा चलाएर हिँड्नुहुने, राज्यको घोषणा गर्दै दुई धारे तरवार भन्दा नि धारिलो वचनलाई प्रसारण गर्दै हिँड्नुहुने सम्पूर्ण अग्रजहरूप्रति नै सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको परिपूर्ण आशिष वर्षिराखोस् र परमात्मा परमेश्वर पिताले यसै फुलबारी शाखामा पनि महिमाको निमित्त अडरा खडा बनाएर हाम्रो अग्रजू लक्ष्मी म्याडम हजुरलाई खडा गराउनु भएको छ। सबैको निमित्त शैतानको दुष्टको युक्तिहरूलाई फाल्नको निमित्त एउटा अगुवा तयारी यस स्थानमा बनाउनु भएको छ। त्यसैले यस शाखाका प्रमुखज्यूलाई पनि एकदम नमन व्यक्त गर्दै परमात्मा परमेश्वर पिताको भरिपूर्ण आशिष, जतिको भार उठाएर हिँड्नु भएको छ उहाँले, परमेश्वर पिताले उहाँको भार उठाउनु भएको छ, सबैलाई सुरक्षित बनाएर राख्न सक्ने बुद्धि र ज्ञान दिनुभएको छ। साथै यसै शाखालाई लिड गर्दै हिँड्नुहुने सम्पूर्ण लिडरज्यूहरूप्रति नै नमन व्यक्त गर्दै परमात्मा परमेश्वरको भरिपूर्ण आशिष। र मैले चिनेका नचिनेका आज पहिलोचोटि हो यस शाखामा, त ईश्वर जान्नुहुनेछ। त मैले चिनेका नचिनेका सम्पूर्ण प्रमुख, उपप्रमुख, शाखा प्रमुख, उपप्रमुख सबैज्यूलाई एकै मुष्टमा सम्मान व्यक्त गर्दै परमात्मा परमेश्वरको भरिपूर्ण आशिष वर्षिराखोस् भन्न चाहे ईश्वरलाई धन्यवाद गर्छु। गुरु मसीह येशूको महान नाउँमा हामीले महिमा गर्छौँ। त प्रत्येक दिन गरेको महिमाद्वारा हाम्रो एउटा दुईटा एकटा घरमा स्वर्ग स्थानमा घर बनाउनको निमित्त कलेक्सन हुन्छ भने हाम्रो आमा हजुरले त सिँगै जग्गा दिएर घर अलरेडी तयारी बनाइसक्नुभयो स्वर्ग स्थानमा है। त आमालाई पनि सम्मान व्यक्त गर्दै परमात्मा परमेश्वरको भरिपूर्ण आशिष वर्षिराखोस्। परमात्मा परमेश्वरले न वृद्ध भन्नुहुन्छ, न बुढा भन्नुहुन्छ, न युवा भन्नुहुन्छ, सबैलाई एकनास प्रेम गर्नुभएको छ। जसको पवित्र मन छ परमेश्वर पिता उहाँको आत्मामा बस्नुहुन्छ र सबैलाई एक मुष्टमा समानतामा प्रेम गर्नुभएर अगाडि बढाउनु भएको छ। यसमा पनि धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। र जति पनि परमेश्वर पिताको सन्तानहरू, पवित्र र निर्दोष सन्तानहरू वचन खोज्नको लागि, जीवन पाउनको लागि हिजोको दिनमा अनगिन्ती चिजबिजमा धाएर हिँडेका थियौँ, पाएको थिएन। आज सत्यताको राज्य पाएका छौँ। त यस ठाउँमा आएपछि पक्कै पनि म सुरक्षित हुँदो रहेछ, मेरो भाग्य र मेरो शरीर सुरक्षित हुँदो रहेछ भनेर जुन चाहिँ सोच गराएर आउनुहुने हजुरहरूप्रति नि म राजु तामाङको तर्फबाट र मेरो सच्चाइको शाखा गल्फ दोहा कतारको तर्फबाट एकै मुष्टमा सम्मान व्यक्त गर्न चाहिँ परमात्मा परमेश्वरको भरिपूर्ण आशिष वर्षिराखोस् भन्न चाहे ईश्वरलाई धन्यवाद। म चाहिँ येशूको नाउँमा परमेश्वर पितालाई चिन्न पाएँ। मेरो आफ्नै समस्याले गर्दा, समस्या ममा पनि थियो, समस्या मेरो परिवारमा पनि थियो, तर मुख्य समस्या भनेको कमाएर खाना पुर्याउने, खाना दिने, बालबच्चा पाल्ने म एउटा मात्रै थियो र मलाई पनि शैतानले लडाएको थियो हिजोको दिनमा। त चालक थिएँ, म ट्याक्सी चलाउँथेँ। त्यो समयमा परमेश्वर पिता चिन्न पाएको थिएन, जान्न पाएको थिएन। त शैतानले मेरो नसा च्याप्ने समस्या निकालिदियो र त्यो चारवटा पाङ्रा भएको गाडी चलाउन नसक्ने शैतानले बनाएको थियो। तर परमेश्वर पिताले टपक्क टिप्नु भएर आज परदेशको ठाउँमा 18वटा पाङ्रा भएको गाडी चलाउन सक्ने परमेश्वर पिताले तयारी गर्नुभयो। यसो भने धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। र गवाई त कति छ कति छ, तर एउटा भन्नै पर्ने मैले गवाई के छ भनेदेखि परमेश्वर पितालाई चिनेको त यो समयमा 8 वर्षको अन्तरालमा छु, घटी बढी भए परमेश्वर पिता जान्नुहुन्छ। तर मैले भन्नै पर्ने गवाई के छ भने मैले जन्मेको 10 वर्षदेखि खाइरहेको तमाकु सुर्ती त्यो मैले सेवन गरिरहेको थिएँ। परमेश्वर पिताले चिनेर पनि पाएर पनि मैले सबै चिजको गवाई पाएर पनि त्यो चिज मैले छोड्न सकेको थिएन, त्यो लतबाट मैले निस्किन सकेको थिएन। तर परमात्मा परमेश्वरको योजना हुँदो रहेछ होइन। तर परमात्मा परमेश्वरको योजनाद्वारा कतारमा गएपछि त्यो मौका पाएँ, त्यो छोड्नको लागि परमेश्वर पिताले मलाई वचन दिनुभयो, परमेश्वर पिताले मलाई चाहिँ कोहीद्वारा उत्साहित गराउनु भयो। उहाँ हुनुहुन्छ यसै शाखाका प्रमुख हाम्रो लक्ष्मी म्याडमको छोरा हिरा सर हजुर। त उहाँद्वारा मैले त्यो पनि छोड्न सकेँ। किन कसरी भन्दाखेरि हामी महिमा गर्दै जाने क्रममा रमदान, अहिले यो समय रमदान लागिरहेको छ, रमदान लागेपछि हाम्रो महिमा गर्ने होलहरू पाउँदैन, त्यहाँ बन्द हुन्छ। त हामीले खुल्ला मञ्चमा गर्ने गरेका थियौँ। खुल्ला मञ्चमा महिमा गर्दा गर्दै एक दिन रात पर्यो त घरमा रुममा आउन फर्किनलाई समस्या पर्यो र म उहाँकै रुममा सुतेको थिएँ र उहाँले आफ्नो ओछ्यान मलाई छोडेर उहाँ चाहिँ नि भुइँमा सुत्नुभयो। हे ईश्वर धन्यवाद हजुरलाई मसीह येशूको नाममा। मैले उहाँको ओछ्यानमा सुत्दै गर्दा मलाई त्यो वचन याद आयो कि जुन 12 वर्षसम्म त्यो रगतको तालमा परेको स्त्रीले गुरु मसीह येशूको एउटा कपडाको फेर छुँदा त उहाँको त्यो समस्या बगेर गयो, हटेर गयो भनेदेखि म त परमेश्वर पिताको साक्षात छोराको ओछ्यानमा सुतेको छु, ममा भएको समस्या जान्न र पिता, ममा भएको हालत जान्न र पिता भन्ने मैले त्यो वचन समातेँ र मलाई त्यस दिन देखाएर मलाई त्यो तमाकु भनेको के हो मलाई अहिले घिन लागेर आउँछ सम्झिँदा। अहिले ठ्याक्कै एक वर्ष भयो त्यो छोडेको। आज परमेश्वर पिताले त्यो कुलतबाट हटाउनु भएको। फेरि पनि हिरा सर जहाँ जस्तो अवस्थामा भए पनि सम्मान व्यक्त गर्न चाहन्छु। उमेरले सानो हुनुहुन्छ तर परमेश्वर पिताले सानो र ठुलो भन्नुहुन्न, मैले अघि नै पनि भनिहालेँ है। त उमेरले सानो हुनुहुन्छ तर मैले मेरो अग्रज मान्दछु उहाँलाई, किनभने उहाँको वचनद्वारा उहाँले दिएका शिक्षाद्वारा म अगाडि बढेको हो। म उहाँले दिएको शिक्षाद्वारा म अगाडि खडा हुन सकेको। आज जे छु जस्तो छु मैले उहाँद्वारा नै बढेको, उहाँद्वारा नै सिकेको। त्यसैले परमात्मा परमेश्वरको भरिपूर्ण आशिष जहाँ जस्तो अवस्थामा रहे पनि ईश्वरको रक्षा र सुरक्षा दाहिने बहालीमा राखिसक्नुभयो, यसमा पनि धन्यवाद गर्छु। म गुरु मसीह येशूको महान नाउँमा परमेश्वर पिताको काम बच्चाले पनि गर्ने, वृद्धले पनि गर्ने। जसरी मोशा 80 वर्षको वृद्ध के चाहिँ गर्न सक्नुहुन्थ्यो र 80 वर्षको वृद्ध तपाईँ हामीले देखेका छौँ नि होइन। त 40 लाख इजरायलीलाई डराउँदै हिँड्नुभयो, किनभने परमेश्वर पिताको वचन थियो, परमेश्वर पिताको चाहत थियो, उहाँको योजना थियो। गुरु मसीह येशूको चाहिँ नि गुरु मसीह येशूको योगदानद्वारा सबैले मुक्ति त पाएको हो, तर बुझ्न सकेको थिएन, जान्न सकेको थिएन। त्यति 40 लाख इजरायलीलाई मुक्तिको लागि परमेश्वर पिताले मोशालाई चुन्नुभयो। त उहाँले डराउँदै गर्ने क्रममा कतिले गनगन गर्यो, कतिले चाहिँ नि तुच्छ बोल्यो, कतिले चाहिँ नि मनको वचनलाई सुन्ने कान खोल्न सक्नु भएन होइन, मनको आत्माको चाहिँ नि आँखा खोल्न सक्नु भएन। त त्यसैले त सबैजना त्यो इजरायलीहरू सबैजना परमेश्वर पिताको प्रतिज्ञाको देशमा पुग्न सक्नु भएन। सबै बिचमै बिलाउँदै गयो, हराउँदै गयो। किन? गनगन धेरै भएर, किचकिच धेरै भएर। त्यही भएर परमात्मा परमेश्वर पिताले आज तपाईँ हामीलाई गनगनमा राख्नु भएको छैन। त्यो बेलामा त दासत्वको आत्मा थियो, त्यो बेला त दासत्व मुनि थियो, त्यसैले त उनीहरूको त्यो आँखा खुल्न सकेन। तर आज परमेश्वर पिताले त हामीलाई पुत्रको अधिकार दिनुभएको छ। तपाईँ हाम्रो आत्माको आँखा पनि खुलिसकेको छ र आत्माको कान पनि सुन्ने खुलिसकेको छ। आज साक्षात् परमेश्वर पिताको महिमा हामीले प्रत्यक्ष देखेका छौँ। इजरायलीको नाङ्गो आँखाले त कैयौँ चिन्ह चमत्कार परमेश्वर पिताको आश्चर्य काम देख्यो, तैपनि उनीहरूको आँखा खुल्न सकेन होइन। त लट्ठीलाई सर्प, सर्पलाई लट्ठी बनाएर देखाउँदा पनि उसको मनको आँखा खुल्न सकेन। त त्यही लट्ठीद्वारा लाल समुद्रलाई दुई भागमा बनाएर बीचमा बाटो बनाउँदाखेरि पनि उसको मनको आँखा खोल्न सकेन। त रातिमा आगोको खामो, दिनमा बादलको खामो बनाएर मुसाद्वारा डराउँदाखेरि पनि उहाँहरूको मनको आँखा खुल्न सकेन, मनको कान खोल्न सकेन, परमेश्वर पिताको वचन सुन्न सकेन र बुझ्न सकेन, मनन गर्न सकेन। त्यसैले त उनीहरू आधा बाटोमै बिलाउँदै गयो। जसको मन खुलेको थियो, जसको आँखा खुलेको थियो, जसको कान खुलेको थियो, ऊ चाहिँ नि आनन्दको कनानी देश भन्ने ठाउँमा दुध र महको सेवन गर्दै बस्नुभयो। त परमात्मा परमेश्वरलाई धन्यवाद गर्छु। म गुरु मसीह येशूको महान नाउँमा आज त्यो मध्येको तपाईँ हामी परेका छौँ। परमात्मा परमेश्वर पिताको सन्तान त धेरै हुनुहुन्छ, धेरै आउनुहुन्छ, तर त्यसमध्येमा नि चुनेका धेरै थोरै छ। परमेश्वर पिताले भन्नुभएको छ आज तपाईँ हामी चुनेका मध्येको बन्नुपर्छ। परमात्मा परमेश्वर पिताको राज्यमा हामी चुनेको भनेर निफानी नाङ्लो उहाँकै हातमा छ। त नाङ्लोले निफान त भुस त उडेर जान्छ, तर तपाईँ हामी चाहिँ पोटिलो दाना स्वर्ग स्थानको भगारीमा जम्मा हुने योग्य परमेश्वर पिताले बनाउनु भएको छ। यसमा पनि धन्यवाद गर्छु म गुरु मसीह येशूको महान नाउँमा। अघि म्याम हजुरले गवाई दिँदै गर्दा तिम्रो बाबु हुँदैन होइन, त उसले देखेको थियो र उसले जानेको थियो र के हुन्छ के हुँदैन भनेर। जसले चाहिँ नि आफ्नो भविष्य एकछिनपछि के हुन्छ उसलाई थाहा छैन, तर अरूको भविष्य थालमा चामल गनेर हेरिरहेको हुन्छ। हे ईश्वर, यस्तो ज्ञान कहाँबाट आयो है?
त परमेश्वर पिताको सन्तान हौँ हामी, आज त्यसमा छैनौँ हामी। हामी स्वतन्त्र छौँ, वचनमा छौँ, राज्यमा छौँ। त के चाहिएको छ? माग्नुभन्दा अगाडि नै परमेश्वर पिताले जान्नुहुन्छ। परमात्मा परमेश्वरसँग माग्ने बेलामा कहिले पनि आफ्नो समस्या देखाएर नमाग्नु होला, किनभने परमेश्वर पिताले वचनद्वारै भन्नुभएको छ, तिम्रो किनमेलको लिस्ट मलाई देखाउनु पर्दैन मेरो बच्चा भन्नुभएको छ। किनभने हामीलाई चाहिएको के हो परमेश्वर पितालाई अलरेडी थाहा छ। हामीले माग्ने भनेको अरूको लागि माग्ने हो, आफूभन्दा दलदल र पीडामा परेकाहरूको लागि माग्ने हो, आफूभन्दा तल्लो स्तरमा बसेको, त्यो चिन्तितमा भएको, त्यो दुःखमा भएको व्यक्तिको लागि माग्ने हो। तपाईँ हाम्रो पुकार त पहिल्यै परमेश्वर पिताले सुनिसक्नु भएको छ। तपाईँको हृदयमा के छ, तपाईँलाई आवश्यकता के छ त परमेश्वर पिता जान्नुहुन्छ। त्यसैले परमात्मा परमेश्वरसँग कनेक्टेड हुने बेलामा सधैँभरि अरूको निमित्त समेटेर माग्नु होला सबैलाई। त यसमा पनि धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। हिजोको दिनमा काखीमा भाले चेप्दै, हातमा बोका डराउँदै, होइन, कुखुराको होइन, कुखुराको त सानो हुन्छ अरे, हाँसको ठुलो अन्डा चाहियो अरे, हाँसको ठुलो अन्डा झोलामा फुट्छ कि भन्दै त्यो मानाको माना चामल बोक्दै हिँडेका तपाईँ हामी सबै हौँ हिजोको दिनमा। तर आज त्यो गर्नु पर्दैन। आज मनको थाली लिएर आउने, मनकै फुला लिएर आउने, धन्यवाद पिता, उद्धार पाइसक्यो। कति सजिलो हेर्नुहोस् त। त्यसलाई त्यो बोका डराउँदाखेरि पनि पुर्याउन सकेको थिएन, भाले दिँदाखेरि पनि पुर्याउन सकेको थिएन। कुखुराको सानो हुन्छ, हाँसको ठुलो हुन्छ अन्डा, त्यो ठुलो अन्डा दिएर पनि पुर्याउन सकेको थिएन। जोडी परिवारलाई उडाउँदाखेरि पनि त्यसलाई खुसी बनाउन सकेको थिएन। त्यसले माग्दै माग्दै गर्दा हामी नाङ्गिसकेका थियौँ, रित्तिसकेका थियौँ, तैपनि कहिले पनि माग्न छोडेको थिएन। तपाईँ हामी पनि दिन छोडेको थिएन। छ देऊ, छैन ऋण खोजेर ल्याऊ, यस्तरी भनेका थियो त्यो दिनमा। आज परमेश्वर पिताको राज्य पाउँदा कति हामी खुसी, कति भाग्यमानी, होइन? त सधैँभरि माग्न पनि कसरी माग्थ्यो? सेतो होइन निखर कालो बोका मैले मागेका थियौँ, तैँले दिस छिर्के छिर्के त्यही भएर दुःख तैँतिर फिर्के। उसलाई चित्त बुझेन अनि दुःख फेरि फर्काइदियो है। अब सेतो सानो ढाडमा टाटो देखेछ अनि भएन रे, त्यो भएन यो लैजा अर्कोले भने नि हुन्थ्यो नि, त्यो पनि स्याहार्यो अनि फेरि अर्को कालो पनि ल्याइस् भने बाँच्छस् भनिदिएको छ होइन, ल्याइस् भने बाँच्छस्। बिचरा कहाँबाट ल्यायो त्यो अघिल्लोचोटि बोका कति पैसा तिरेर ल्यायो थाहा छैन, कुन ऋण दान गरेर ल्यायो थाहा छैन, फेरि अर्को निखर कालो चाहियो। त्यसको लागि पनि जोगाड गरे, बिचरा बाँच्छ भनिदिएको छ, बाँच्नको लागि मान्छेले जे पनि गर्छ। फेरि एउटा निखर बोका लगाएर दियो, बोकामा त चित्त बुझ्यो, अब के भनेर माग्ने त? तेरो पितृ अहिलेसम्म स्वर्ग जानु सक्या छैन, सुत्ने खाट र एउटा गाई त नदिकन भएन। कहाँबाट दिने गाई सुत्ने खाट? आफू भुइँमा सुतिरहनु भएको छ बिचरा, दिनभरि काम गरेर शरीर थाकेको शरीर, गलेको शरीर ऊ भुइँमा गुन्द्रीमा सुत्नु परिरहेको छ, उसलाई नयाँ खाट लगाएर कहाँबाट दिने होइन? अनि त्यो शिक्षामा हामी हिजो थियौँ, उनीहरूले मागेर हामी दिएर थाकेका थियौँ, उनीहरू मागेर थाकेको थिएन। ठ्याक्क आज परमेश्वर पिताले के भन्नुभएको छ? तिमीहरूले मागेर थाकौला, म दिएर थाक्दिनँ, माग मेरो बच्चा। आज परमेश्वर पिताले भन्नुभएको छ माग। अब हामी माग्नु पर्यो, आफ्नो लागि होइन हजुर, अरूको लागि माग्नु पर्यो। जब हामी अरूको निमित्त माग्छौँ, अरूको निमित्त दुःख गर्छौँ, अरूको बोझ हामीले बोक्छौँ, हाम्रो बोझ बोक्नेवाला परमेश्वर पिता हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा। त्यही भएर हामी राज्यमा छौँ, परमेश्वर पिताको राज्यमा छौँ। दुःख नआउने होइन, झन बढेर आउँछ है। तपाईँको विश्वास अनुसार आउने हो। तपाईँको विश्वास थोरै छ, थोरै समस्या आउने हो, धेरै विश्वास छ, धेरै समस्या आउने हो। तर बुझ्नेले समस्या मेरो लागि प्र्याक्टिकल हो, बल हो भनेर बुझ्नुहुन्छ। नबुझ्नेले के हुन्छ, ईश्वरमा आएको झन समस्या आयो भनेर छोडी पठाउनुहुन्छ। त्यही भएर हामी आज छोडेर जाने मध्येको होइन। एउटा अन्डालाई हेर्नुहोस्, काँचो अन्डा यति माथिबाट खसाल्ने बित्तिकै त्यो फुट्छ हो। अब न त्यसलाई टिप्न मिल्यो न के गर्नु मिल्यो। तर त्यही अन्डालाई 5 मिनट पानीमा उमाल्नुहोस् त, 5 मिनट उमाल्नुहोस्, माथिबाट खसाल्नुहोस्, त्यसको बोक्रा मात्रै चोइटिन्छ, बोक्रा मात्रै चर्किन्छ, त्यो अन्डा फुट्दैन। मतलब तपाईँको शरीरमा, तपाईँको जीवनमा हालत आएको त्यो अन्डाले जस्तै तपाईँले सङ्घर्ष गरेको, त्यो अन्डाले जस्तै तपाईँ मजबुत हुनको लागि पानीमा उम्लिरहेको त्यो महसुस गर्नुहोस् र परमात्मा परमेश्वर पितामा म मजबुत हुँदैछु, परमेश्वर पिताको शिक्षाद्वारा म एकदम बलियो हुँदैछु। यो समय मैले प्र्याक्टिकल गर्ने समय हो। त यो शिक्षालाई ग्रहण गर्नुहोस्। समस्या आउँछ, एकछिन पानीमा उम्लिरहेको अन्डालाई सम्झिनुहोस्, यो अन्डा जस्तै म पनि भोलिको दिनमा बलियो हुन्छु। यो मन गरेर अगाडि बढ्नु। जति पनि आएका समस्यालाई आफूले नहेर्नुहोस्, अङ्गीकार नगर्नुहोस्, किनभने परमेश्वर पिताले जिब्रोमै राखिदिनु भएको छ, हाम्रो जिब्रोमै छ मृत्युको र जीवनको शक्ति। जसले यसलाई विश्वास गर्छ त्यसले यसको फल खानुपर्छ भनेको छ। त्यसैले हामीले विश्वासको फल खानुपर्छ। मृत्युको फल त हिजोको दिनमा खाएका थियौँ, खाँदा खाँदा थाकेको थियौँ, होइन? त खाँदा खाँदै थाकेर आज यो राज्यमा आएका छौँ, सत्य र शाश्वत पिता खोज्न आएका छौँ, परमेश्वर पाएका छौँ। त्यसैले अब मृत्युको फल हामीले नखाउँ त जीवनको फल खाउँ। त ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। जस्तो सोच त्यस्तै होस्, परमेश्वर पिताले भन्नुभएको छ। अब हामीले सोच्ने के त? राम्रो सोच्ने, सबैलाई, आफूलाई मात्रै होइन, सबैलाई राम्रो सोच्ने। तिम्रो शत्रुलाई पनि प्रेम गर, परमेश्वर पिताले भन्नुभएको छ। शत्रुलाई हामीले प्रेम गर्नु नसकौँला, तर शत्रुलाई घृणा पनि नगर्नुहोस्, उहाँको लागि प्रार्थना गर्ने गर्नुहोस्। त परमेश्वर पिताले सोही अनुसार सबैलाई जीवन बदलेर उहाँले दिइसक्नुभयो। सबैलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। त बोल्ने त कति थियो कति, समयलाई मुख्य कुरो हामीले मध्यनजर गर्नुपर्छ, किनभने अग्रज्यूको मुख भएर वचन खानुपर्छ, शिक्षा खानुपर्छ, होइन? त्यही भएर परमात्मा परमेश्वर पिताले मेरो मुखलाई इस्तेमाल गरेर आजलाई यति नै बोल्न चाहनुभयो। त जति बोल्नुभयो यिनै शिक्षा वचन गवाईद्वारा हरेकको घर घरमा आशिष उन्नति प्रगति परमेश्वर पिताले वर्षाइसक्नुभयो र हरेकको घर घरमा मुद्दा मामला झै झगडा छ भने पनि स्वयं परमेश्वर पिता न्यायाधीशको मुख भएर सबैलाई छुटकारा दिइसक्नुभयो। सबैले धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा भन्दै आजको सञ्चालक हाम्रो सरोजलाई पनि सम्मान व्यक्त गर्दै परमात्मा परमेश्वरको भरिपूर्ण आशिष बसिरहेको छ भन्दै जुन सोच जुन मन गरेर ईश्वरको राज्य चलाउनु भएको छ आजको दिनमा, त परमेश्वर पिताले उहाँको राज्य चलाइरहनु भएको छ, उहाँको जीवन चलाइरहनु भएको छ। यसमा पनि धन्यवाद गर्छु म गुरु मसीह येशूको महान नाममा भन्दै म ओझेल पर्न चाहन्छु। हस्त नमस्कार।